जीवन राई एग्रिकल्चर च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, यो च्यानल चाहिँ संसारभर छरिनुभएका नेपालीहरू जो भोलि नेपाल फर्केर चाहिँ केही विभिन्न कृषिका पेसामा लाग्न चाहनुहुन्छ, त्यस्तो सोच बनाएर चाहिँ नि तपाईँहरू विदेशमा चाहिँ रहनुभएको छ भने यो च्यानल तपाईँहरूकै लागि यो स्थापित च्यानल हो। यो च्यानलले चाहिँ तपाईँहरूलाई कृषिका विविध पाटोहरूको बारेमा जानकारी उपलब्ध गराउने काम गर्दछ। र आज भने म यो पाखरीबासे कालो बङ्गुरको यो पकेट क्षेत्रमा आएको छु। यो पकेट क्षेत्र चाहिँ ठ्याक्कै यो पाखरीबासको नजिकै, यो मेरो ब्याकग्राउन्डमा पाखरीबास कृषि अनुसन्धान केन्द्र देखिन्छ र यहाँ चाहिँ बङ्गुर अनुसन्धान कार्यक्रम पनि छ। र यहाँ म चाहिँ तपाईँहरूलाई यो बारम्बार यो क्षेत्र देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अब हजारौँवटा बङ्गुरहरू पालिएको छ यो क्षेत्रमा, जो काठमाडौँ बङ्गुर सप्लाई गर्नुहुन्छ र त्यसपछि यो धरानतिर अथवा बाहिर जिल्लामा चाहिँ तपाईँहरू यहाँबाट बङ्गुर लान चाहनुहुन्छ भने यो क्षेत्रबाट चाहिँ धेरैवटा बङ्गुर पालिएको हुनाले चाहिँ यहाँबाट बङ्गुर लानलाई चाहिँ एकदमै सजिलो हुन्छ। किन भन्दाखेरि धेरै ठाउँमा गाडीलाई डुलाइराख्नु परेन, एकै ठाउँबाट चाहिँ गाडीलाई भारी पुग्ने त्यस्तो अवस्था हुन्छ यो क्षेत्र। र पकेट क्षेत्र किन चाहिन्छ भन्ने सन्दर्भमा मैले यो भिडियोमा पनि कुरा गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र फेरि अनि यस्तै क्षेत्रहरूको बारेमा भिडियोहरू आउने नै छ र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो सबै बङ्गुर पकेट क्षेत्र हो। यो पकेट क्षेत्र भन्छ यसलाई। ठ्याक्कै पहिला चाहिँ यहाँ हेलिकप्टर बस्थ्यो, अब अहिले हेलिकप्टर बस्दैन यहाँ। यो चाहिँ बङ्गुर पकेट क्षेत्र। यहाँ चाहिँ निकै छ, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 12, यो 15वटा जति खोर छ यहाँनिर, 15वटा जति खोर छ। क्षेत्र हो यो बङ्गुरको। यहाँ परबाट देखिन्छ। यता मासतिर चाहिँ हिले बजार पर्छ। अनि यता यो पारि चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्र हो। पाखरीबास कृषि अनुसन्धान केन्द्रले नै विकसित गरेको यो पाखरीबास कालो बङ्गुर। यो यहाँ चाहिँ दुईजनाको फर्म छ, दुईजनाको। यहाँ कम्तीमा पनि 60वटा जति चाहिँ, 60वटा जति छ। त्यसपछि यहाँ माथि पनि देखिन्छ। यो सबै बङ्गुर पकेट क्षेत्र हो। पकेट क्षेत्र चाहिँ किन आवश्यक छ भन्दाखेरि पकेट क्षेत्रमा चाहिँ एउटा व्यापारी आउँदाखेरि जस्तो एउटा गाडी चाहिँ भरिने होस् हैन, एकै ठाउँबाट कम्तीमा 10वटा गाडी हुँदाखेरि पनि भरिने हुनुपर्छ। त्यस्तो पकेट क्षेत्र चाहिँ राम्रो हुन्छ। ल तपाईँले यहाँ चाहिँ पकेट क्षेत्र यसरी हेर्न सक्नुहुन्छ है। ल उल्लो बाटो हो। यहाँ चाहिँ यो एकै ठाउँ पकेट क्षेत्र निर्माणको चाहिँ एकदमै राम्रो सम्भावना छ। यो बजारभन्दा चाहिँ अलिकति परको क्षेत्र पनि पर्यो। यहाँ चाहिँ दुर्गन्ध पनि हुँदैन। यो पकेट क्षेत्रहरू यसरी गर्नुको फाइदा चाहिँ यसले बङ्गुर कार्यक्रमहरू निर्माण गर्दाखेरि पनि, बङ्गुर पकेट क्षेत्रको कार्यक्रमहरू निर्माण गर्दाखेरि कार्यान्वयन गर्ने निकायलाई पनि निकै सजिलो हुन्छ भने तपाईँको त्यसपछि यो किसानहरूलाई पनि यसबाट चाहिँ फाइदा हुन्छ। र अनि त्यसपछि यो रोगहरू लागेको अवस्था र त्यसपछि महामारी भएको अवस्थामा उपचार गर्न पर्यो भने पनि त्यो चाहिँ निकै सजिलो हुन्छ। यस्तो एकै ठाउँमा पकेट क्षेत्र बनाएर काम गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ थुप्रै बङ्गुरहरू यो छ। यो चाहिँ यो पकेटक्षेत्र हो हैन। यहाँ चाहिँ प्रशस्तै मात्रामा यो पकेटक्षेत्र। यसरी नतर्सिन हो, यसरी यो एरिया सबै हैन। यहाँ चाहिँ सेतो र ड्युरो क्रस पनि छ हैन। यसरी हुर्केको बङ्गुरहरू चाहिँ पकेटक्षेत्रमा कम्तीमा 100-150 वटा भयो भने 180 वटा भयो भने चाहिँ त्यसलाई कति भन्दाखेरि 10वटा गाडीलाई, काठमाडौँ जाने 10वटा गाडीलाई चाहिँ भारी पुग्ने हुन्छ यसरी हैन। त्यसले गर्दाखेरि पकेटक्षेत्र निर्माण गर्नु चाहिँ एकदम आवश्यक छ है। पकेटक्षेत्र अन्तर्गतकै हो। थुप्रो यस्तो चाहिँ यो परैसम्म छ। यो सबै बङ्गुर पकेटक्षेत्रभित्र पर्छ है। हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यो पाखरीबास कालो बङ्गुर सुँगुरसँग सम्बन्धित भिडियोहरू नियमित नै आउनेछन्, तर यसभित्र पनि असङ्ख्य धेरै खालका विषयवस्तुहरू छन्। नेपालमा यो विदेशी प्रविधिको कतिपय कुरा पालनदेखि लिएर यसको कटिङदेखि लिएर यसको आउटलेटदेखि लिएर यसका प्रोसेस मिटदेखि लिएर यसका चाहिँ विभिन्न परिकारहरूको बारेमा हामी निकै पछि छौँ र त्यसको अभ्यास निकट भविष्यमा यो हुँदै जाने नै छ र त्यो पनि आशा गरौँ। र यो च्यानल, यो जीवन राई एग्रिकल्चर यो जुन च्यानल छ, यो च्यानल चाहिँ कृषिका विविध पाटोहरूमा काम गर्ने गर्दछ। कहिले यसमा अन्तर्वार्ता, किसानहरूको अन्तर्वार्ता आउने गर्दछ भने कुनै बेला गाईको कुराहरू, बाख्राको कुरा, इस्कुसको कुरा, सिस्नोको कुरा, वनस्पति, कृषि, प्रशोधन, उत्पादन, बजारीकरण लगायत अब धेरै विषयवस्तुहरूमा चाहिँ यसले परामर्श र सल्लाहहरू दिने गरेको छ। संसारभर फैलिनु भएको नेपालीहरूले यो च्यानललाई चाहिँ फलो गर्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु र यस्तै खालको भिडियो लिएर म पुनः आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।